ल साथीहरू, हिजो चाहिँ अब हामीले भिडियो पुरा गराउन पाएनौँ, यो चाहिँ भोलिपल्ट हो। म त मुख पनि धोएन भाइ। साथीहरू, हामीले चाहिँ फेरि आज 3 दिन भइसक्यो भ्लग बनाउन थालेको पनि। साथीहरू के हुन्छ भने घाम हेर्नु साथीहरू, आमामा चितवनको घाम, कहीँ छैन बादल। हे भगवान्, के गर्ने होला।
खुल्टीमा चाहिँ बोकेर लाने, अनि त्यसपछि त्यहाँको अनि यहाँ जाडो सुरु भएपछि लिएर आएर त्यहीँ राख्ने क्या।
मेरो छोरा पनि खाँदैछ यता करेन्ट चाउचाउ, मिठो हो। उसलाई चाहिँ अलिकति पिरो कम हालिदिएँ। हावाहुरी पानी आएर बजार जान नमिल्दा जस्तो यहाँबाट देखिँदो रहेछ है, कस्तो न यस्तो। ए हावाहुरी पानी।
कभी यादों में आऊं, कभी ख्वाबों में आऊं।
नमस्ते, स्वागत छ हजुरहरूलाई स्नेहा छेत्री भ्लगमा। आज चाहिँ साथीहरू म भर्खरै सासलाई खाजा खुवाएर आएको। हेर्नु साथीहरू, घाम यस्तो चर्केको कि चितवनमा, यस्तो पङ्खा लिएर हिँड्न पर्ने अवस्था भइसकेको छ। पानी पनि पर्दैन साथीहरू, के गर्ने होला, त्यही भएर हिँड्न पनि सकेको छैन। कर्ण चाहिँ यहाँ छाता लिएर हल्लाउँदैछ।
हेलो साथीहरू,
यसरी यसरी हावा खान्न। हामी चाहिँ सुशीलाको घरमा छौँ साथीहरू। के भन्छ पनि जान्छ कि भनेर। घाम हेर्नु साथीहरू, आमामा चितवनको घाम, कहीँ छैन बादल। हे भगवान्, के गर्ने होला। अनि यहाँ करुणा गर्मीले आत्तिएर छिटो जाऊँ छिटो जाऊँ भन्दा सुशीला चाहिँ बोवाल कुरा गरेर निस्किन लाख, त्यो चाहिँ घर सफा गर्दैछ। यहाँ चाहिँ
त्यहाँ गुड बनाएर चाहिँ है।
के यहाँ अन्त गुड, यहाँ चाहिँ चराको गुड छ साथीहरू। यहाँ कि अब खाल्टै बनाइसक्यो हेर त, कि फ्यालिदिएको हो गुड है, गुड के फ्यालिदिएको हो क्या साथीहरू। अब चाहिँ रुममा जान पर्ने हुन्छ। हात गऱ्यो होला योसँग त्यस्तो कि फतक्कै हुने के, फतक्कै फतक्कै घाट पनि पङ्खा नलाई बस्न नसक्ने अवस्था छ।
ओके साथीहरू,
बोल्नु
यस्तै गर्मी हो तपाईँहरूकोतिर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर नि गर्मी छ कि छैन भनिदिनु होला।
त्यस्तो कमेन्ट गर्नु होला, कतातिर शीतल छ कमेन्ट गर्नु होला साथीहरू। हामी त्यतै आउँछौँ भनेर के गर्ने, त्यतै आउँछौँ भनेर नहुने है, आफ्नो घरै यता, आफ्नो घर जहाँ छ त्यहीँ बस्न पऱ्यो साथीहरू। शीतलमा अब घर यसरी उचालेर लान, यस पङ्खा जस्तो टिपेर लान मिल्ने भए त हुन्थ्यो नि होइन। घर स्कुल होइन, स्कुल त जाने भइहाल्छ नि, घर चाहिँ घर पनि बोकेर लान मिल्ने हुने के, जहाँ पनि राख्न मिल्ने के है। घर चाहिँ आफ्नै पैसाले बनाउन पाउनु पर्ने, तर जहाँ पनि उचालेर लिएर गएर ठ्याक्क राख्न मिल्ने के जग्गामा चाहिँ। त्यस्तो भयो त। आहा।
त्यो भए त को बस्ने होला है? गर्मी भएछ त जाडो हुँदा त कहाँ
ल साथीहरू, अब चाहिँ हामी बाटोमा हिँड्न पर्ने हुन्छ।
एउटा मेसिन हुने कि यसरी टुट्ट घस्याएर मात्रै यत्रो हुने, खुल्टीमा चाहिँ बोकेर लाने, अनि त्यसपछि त्यहाँको अनि यहाँ जाडो सुरु भएपछि लिएर आएर त्यहीँ राख्ने क्या साथीहरू
कति राम्रो देखियो
हो। अनि त्यसपछि अनि त्यस्तो गर्ने। अनि खाना खानु भयो कि भएन तपाईँहरूले?
पङ्खाको
हामीले त खाएको छैनौँ।
खाजा। हामी चाहिँ खानासाना खाएर हिँडेको हो, खाजा खाने टाइम भयो साथीहरू। अब चाहिँ हामी बाटोमा भेटौँला हिँड्दा हिँड्दै। सुशीलाले काम पनि भ्याएन साथीहरू, ल एकछिनपछि भेटौँला है त।
The next day.
ल साथीहरू, हिजो चाहिँ अब हामीले भिडियो पुरा गराउन पाएनौँ, यो चाहिँ भोलिपल्ट हो। म त मुख पनि धोएन भाइ, चमक त कस्तो देखियो
सुरुदेखि चप्पल लगायो हुन्छ।
हँ? एकछिन त आफूले गर्नु पऱ्यो नि त। अब हिजो चाहिँ भिडियो गराउने भन्थ्यौँ साथीहरू, सुशीलाको घरबाट आउने बित्तिकै घाम हुन्छ क्या आजकल त है, उताबाट आउँदा आउँदै अनि कस्तो अल्छी लाग्छ, यसो पङ्खामा बस्यो निदाइन्छौँ हामी त। आउँछ सुशीला पनि आएको थियो। अनि फेरि अनि आज चाहिँ बिहान भइसक्यो, भोलिपल्ट भइसक्यो, शनिबार भइसक्यो साथीहरू। शुक्रबार सुरु गरेको हामीले भिडियो। हामीले म चाहिँ अब मासु पकाउनु लाग्छु साथीहरू। आज झन् शनिबार आनन्दले सुतेको। हिजो के भयो भने सास 12 बजीसम्म सुतेको थिएन, सासको मोबाइल खोजखास गरेर सास सुतेन, सास सुतेको फेरि बाबालाई निद्रा लागेन।
फेरि बरै आउँ तास खेलेर बसेको गीत उठ्यो 2 बजी सुतेको नि हामी बुढाबुढी। अब चाहिँ म तरकारी बनाउँछु।
के भएको सधैँ भेट्न जान्थेँ म आउँदा त, आज नै थियो।
अझै नउठा भने हुन्थ्यो।
उठा होइन, आफू उठेर।
आफू उठ्या
अनि कति बजे भन्थ्यो? 8 बजी चाहिँ मैले 7 बजे भनेर दाइले मोबाइल खोजेर आएको चाहिँ गरेर मोबाइल हेरिहालेँ। त्यसरी जान्छ भन्दा
कस्तो घाम चलेको है बाहिर, कति डिग्री होला? नेपाली पाकिस्तानतिर कस्तो झगडा भएको साथीहरू, के गर्ने
पाँच त उठ्यो।
सबै अब नेपालीकै छोराहरू छन् इन्डियामा आर्मी,
सबै गोर्खाको है।
कति चिन्ता लाग्ने है। अझै नेपालबाट पनि मगाएको अरे कति आर्मीहरू गहन हिजो देखेको थिएँ मैले।
ए अँ, अस्ति दौडेको देखेको थिएँ कि मैले नितलाई सोधेको, मर्निङ वाक गऱ्यो होला नि भन्थ्यो। कहिले पनि नगर्ने अनि हिजो अस्ति गर्नुहुन्छ त है। कति धेरै आर्मीहरू गर्थ्यो बिचरा, कसको छोराहरू होला है।
अब फर्किन्छ कि फर्किन्न भन्ने हो त्यो, सबैजना राम्रोसँग फर्कियो हुन्थ्यो है। कतिजना त मरिसक्यो अरे त्यो सुन्दा नि हेर्नु साथीहरू, मेरो त आइ हेर यहाँ कहाँबाट पर जिरिङ्ग भए आफ्नो दाजुभाइ हो नि त सबैजना होइन, नेपाली भनेको आफ्नो दाजुभाइ हो। अब हुन त अब छिमेकी देशलाई गाह्रो परे हो, पर्न त अब सहयोग गर्नुपर्छ बेलामा, आफ्नो ज्यान त आफ्नो ज्यान नै जोगाउनु पर्छ, जोगाउन त के गर्ने, के का लागि झगडा गरेको, भोलि मरेर त्यतिकै केही पनि नलिकन जाने हो। अनि हिजो त न्युजमा के आएको थियो, चाइना र के के हो वार पर्न लाखा अब नेपाल बिचमा भनेर आएको थियो
होइन
होइन कि? त्यो भएर गइसकेपछि टिकटकमा हेरेको हामी बुढाबुढीले, त्यो मैले कुरा गरेको भनेको होइन
होइन त नि, त्यो त्यतिकै बनायो हो।
हो,
चाइना र नेपाल अनि इन्डिया त साथी हो नि त।
कलिलो थियो क्या कुखुरा,
है, बिर्सेर हालिदिनु होला त।
होइन सानो सानो देखेर कि
मुर्गी थियो भनौँ न, एलिजाले भनेको वहाँ की त यत्र यत्र होती है, यहाँको मुर्गी यत्रो थिए भन्छ नि।
विदेशतिर ज्यान ठुल्ठुलो हुन्छ नि त। कुखुराले डाइटिङ गरेर रहेछ साथीहरू।
हमारी मुर्गी ना डाइटिङ पे थी भन्छ नि।
ए हाम्रो नै आज त्यस्तै भएछ यो त, कुखुराले डाइटिङ गर्ने भएर चाहिँ हेर्नु पखेटा यत्रो यहाँ कुखुरा डाइटिङमा हुँदो रहेछ साथीहरू।
The next day.
साथीहरू हामीले चाहिँ फेरि आज 3 दिन भइसक्यो भ्लग बनाउन थालेको पनि। साथीहरू के हुन्छ भने भिडियो त बनाउँछौँ तर यसै खाजा के अरे खाजासाजा खान थाल्यो, भिडियो अफ गरेर राखेपछि भुसुक्कै बिर्सिन्छौँ, किनभने मैले धेरै दिन भयो नि त नबनाएको लास्टमा त। अनि यो झन् सम्झिँदै सम्झिँदैन, यसले झन् कहिले पनि सम्झिँदैन साथीहरू, मैले मात्रै सम्झिने हो, किन नसम्झेको भन्? हाम्रो काम के हो?
भ्लग बनाउनु।
अनि भ्लग बनाएन भने के हुन्छ, कट्टा हानिदिन्छु।
उयो यसमा राख्नु न, यसमा त्यो राख्नु भन्नु लाग्यो मैले।
म चाहिँ अब खाजा बनाउँछु, खाजासाजा खाएर हामी बुढाबुढी के अरे बजार जानुपर्ने हुन्छ, किनभने हाम्रो भोलि कुल पूजा छ नि त, त्यही कुल पूजाको लागि सामानहरू किन्न छ अलिअलि। र आजको भ्लग आज चाहिँ 3 दिन भयो कि हामीले भ्लग बनाएको, यति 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 गरेर बनाएको है। अनि खाजा खाने बेला खाजासाजा खाएर खिचाउन भन्यो, त्यत्तिकै हो नि। अब म चाहिँ खाजासाजा बनाउँछु साथीहरू, सुशीलको आज नाइट ड्युटी छ नि त, अनि खाजासाजा खाएर जान्छु भनेर खाजा लिएर गएको, त्यसलाई नदेखाउ।
हो, आज त देखाउनुहुन्छ होला नि।
यो चाहिँ बल्ल खाजा लिएर आयो।
ए होइन, लिएर आएन, त्यो कट गरेँ।
हाम्रो चाहिँ खाजा आइसक्यो साथीहरू।
हे नथो सोना मना खाए।
मम्मी, किन त भन्छ भन?
हजुर
ए अनि त्यही भएर।
के रे, के भन्छ अरे?
भ्लगमा किन आएको भन्छ र के साथीले।
हामी चाहिँ साथीहरू करेन्ट चाहिँ बनाएर खान लाग्छौँ आज चाहिँ।
खान्थेनौँ हामीले, खाना छोडिसकेको थियौँ, तर आज दही र भात मात्रै खाएको भएर मत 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 भएर अलिकति पिरो खाइदिउँ भनेर चाहिँ हो।
त्यो यहाँ राख्नु न, यो मुनि राख्नु न त्यसको पहिला।
के
कस्तो भइसक्यो मलाई यहाँ
के हो बाँधिहालेँ मलाई।
एलर्जी भयो
यो ग्यासले पनि धोका दिन्छ साथीहरू। अब त नराखौँ है, भिडियो राख्ने होइन, अब पुरै बनाउने आज त।
यो। के
पख्न
फुट्यो क्या हो?
तिनवटा परेन्ट त बनाउने हो, खाना चाहिँ चारजनाले खाने हो। यहाँ मुनि
ल साथीहरू, अहिले चाहिँ यहाँ करेन्ट चाहिँ बनाउनु
यस्तो मतमत भए को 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 झन् त्यो पिरो खायो नि त। फेरि के ल्यायो खानेकुरा नि, पियो छुर्पी, झन् मतमत हुने कुरा। के भयो?
मेरो हात दुख्यो साथीहरू।
जब 1 किलो पनि छैन, आधा किलो होइन, एक पाउ पनि छैन मोबाइल हात दुख्यो अन्त। घाम कति छ साथीहरू, 3 बजे 4 बजीतिर बजार जाउँ भनेको 3-4 बजेको घाम पनि 12-1 बजेको जस्तो छ साथीहरू।
छ साथीहरू, छ।
अलि यता आइज न, कति टाढाबाट खिचेको।
कति नजिक आहा अनि जुम देखियो त्यहाँबाट त। यहीँ देखा कता हो? यहाँ देखियो त, तर उहाँ साथीहरू।
म चाहिँ अब खाजा साजा खान्छु, अनि सुनिल आउँछ साथीहरू, अनि गइन्छ बजारतिर एकछिन बुढाबुढी यसो डुलेर आउनु पऱ्यो, अनि बेलुका घरतिर लागिन्छ, भोलि बेलुका आइन्छ होला। के हो फुटेको? कति दिनपछि खान थाल्यौँ है खानालाई नै हामीले। सुशीला पनि खिच्न पाएन, सुशीला नि आएर गएको हो, तर क्यामेरामा देखिहाल्यो त्यो, देखेको थियो कतिखेर देखेको थियो?
हिजो देखेको थिएन,
अह त्यो हुँदा कहाँ खिचेको त नि हामीले।
त्यो गर्मी भयो।
पङ्खामा बस्दा त गर्मी हुन्छ, यहाँ पङ्खा छैन किचनमा। ल अब चाहिँ मलाई चाहिँ लामो लामो मन पर्दैन कि, गरेर तान्दा तान्दा दिन जान्छ, त्यही भएर टुक्रा टुक्रा पार्छु। ल साथीहरू अब खाने बेलामा भेटौँला है, बाई। साथीहरू हामी चाहिँ अब करेन्ट चौचौ खान लाग्यो। म चाहिँ खाइसकेँ, अलिकता अलिकता बाँकी छ। मेरो छोरा पनि खाँदैछ यता करेन्ट चाउचाउ। मिठो हो? उसलाई चाहिँ अलिकता पिरो कम हाल्दै खा।
यता हेर्न, मैले
यता करुणा खाँदै है, दिन्छ। नुन नलागेको हो क्या त्यो कम हालेर।
पछि आएर है, कहिले आउँछ ए
नलगा भनेको छ।
लाग्थ्यो
धेरै दिनपछि खायो भने नि भयो, दिन होइन महिना। कहाँ राख्ने होला यो क्यामेरा?
के मैले देखेको थिइनँ।
त खान्छ नि। ल साथी एकछिनपछि खायो, यहाँ क्यामेरा राख्ने एङ्गलै मिलेन, अब खाएर भेटौँला है साथीहरू। ल साथीहरू अब हामी चाहिँ खाजा खाइसक्यौँ र करुणा पनि यहाँ छुर्पी चपाइरहेछ।
म चाहिँ रेडी भएको अलिअलि मेकअप अलिअलि पाउडर साउडर लगाएँ, किनभने अब सुनिल आउँदै हुनुहुन्छ। फोन गरेको फोनै उठाउनुहुन्न, किन रहेछ कुनी। अनि म चाहिँ अब कतिखेर आउनुहुन्छ जाउँ के हेर्ने एकछिन टिभी किचनमा। साथीहरू पङ्खाको आवाज आयो होला, पङ्खा नलाई त बस्नु सक्दैन चितवनमा, थाहा छ देखा हजुरहरूलाई। पङ्खा मारिदिउँ एकछिन, मारौँ भने पनि गर्मी भएर आमा हप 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 भएर हामी चाहिँ किचनमा काम गर्नु पर्ने हुन्छ सुनिल नआउन्जेल साथीहरू। अनि अब चाहिँ बजार जाने बेलामा भेटौँला है एकैचोटि सुनिल आएपछि। ल साथीहरू, सुनिल आएपछि बजार जाने भनेको हावाहुरी पानी आएर बजार जानु नमिल्ला जस्तो यहाँबाट देखिँदो रहेछ है, कस्तो न यस्तो ए हावाहुरी पानी आयो साथीहरू, त्यही भएर यहाँ बजार जानु पनि पाएन।
यता।
मेरो छोरा चाहिँ यहाँ रमाखा पानी परेर, रमाएको कि डराएको?
जम्पा यहाँ नुहाउनु पाउँछ,
रमाएको कि डराएको ल भन।
यहाँ मान्छे यहाँ नुहाउनु पनि पाउँछ,
रमाएको।
डराएको नि, डराएको नि यस्तो हुन्छ र।
यहाँ यो यहाँ पनि जान सक्छ, बिहान पनि जान सक्छ, हुन पनि पाउँछ।
मलाई त रमाइलो लागेको साथीहरू, धेरै दिनपछि पानी पऱ्यो नि त चितवनमा। पानी त पऱ्यो के भन्ने, अलिकता बाहिरको माटो नि भिजेको छैन, के पानी भन्ने त्यसलाई, अलि झम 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 परेको है साथीहरू। करुणा चाहिँ मेरो लुगा उडायो भनेर टेन्सन भएर बस्यो, मेरो पनि धन्न उडाएन, धन्न उठाएछु बेलामै साथीहरू। मेरो पुन्टुरु भोलिपल्ट यस्तै शीतल दिन भइदियो हुन्थ्यो, पानी चाहिँ नपर्ने यत्तिकै बादल कि है। भोलि चाहिँ हाम्रो कुलपूजा छ नि त साथीहरू, त्यही भएर ऊ गाडाङ गुडुङ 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 गर्नु लाग्यो। अब पानी र के अरे पानी र हावा एकैचोटि आयो भने यति चिसो हुन्छ, मलाई त यस्तो शीतल लाग्छ, बरु ब्ल्याङ्केटै ओढेर सुत्न मजा लाग्छ मलाई त है। अँ हजुर। ल साथीहरू, सुनिल पनि आइपुग्नु भएन, हेर्नु न हावाहुरी फेरि आयो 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 आयो, अहिले झन् भुमरी आएको थियो।
बाबा फोटो आज अब बुझ्यो।
आउनुहोस्, कति आउन छ आउनुहोस्, हाम्रै चितवनलाई लैजानुहोस्। औँला लान सक्नुहुन्न तपाईँले, चितवनलाई लैजानुहोस्, चितवनको बासीलाई लैजानुहोस् भन्दिनँ म, सबैले सरपलाई फेरि। ल साथीहरू, अब चाहिँ यति नै भन्न चाहेँ। मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। म चाहिँ भोलि चाहिँ अलिक धेरै नै ल्याउने छु भिडियो चाहिँ। आज चाहिँ यति थोरै भयो भने माया गरेर हेरिदिनु होला है। मेरो भ्लग लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भनिदेऊ।
यता you not yes. That's so bad.
मेरो बाबुले चाहिँ उता देखायो, ल देखाउ त खै के हो, पैसा पैसा देखायो त नि, यता हेर न।
चाचुमा। चाचुमा।
ल ल साथीहरू, बाई बाई।